आज मात्रै गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाउँदैछ। त्यस लगतै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हारिसकेपछि उहाँले आफ्ना नेता कार्यकर्तासँग भेटघाट गर्ने क्रममा चाहिँ मलाई धरपकड हुन सक्छ, मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले चाहिँ जेलमा हाल्न सक्छ भनेर ब्रिफिङ गरिरहेका छन् भन्ने समाचारहरू पनि बाहिर आइरहेका छन् भने अबको रासोपाको सरकारले के कस्ता काम गरेको खण्डमा देशका जनताले न्याय पाउनेछन् र रासोपाले 2064 सालमा जसरी माओवादीको बहुमत आएको थियो, दुई तिहाई आएको थियो नजिक नजिक, त्योबाट पाठ सिकेर अगाडि बढ्छ अथवा त्यस्तै गल्ती पुनः दोहोऱ्याउँछ भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। सँगसँगै आज हामी अन्तर्राष्ट्रिय राजनीतिका विषयमा पनि कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
आज गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाउने कार्यक्रम रहेको छ भन्ने समाचारहरू बाहिर आएका छन्। सम्भवतः आज बुझाउने कुरा पनि भइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ र प्रधानमन्त्री सुशीला कार्कीले यसलाई आज भोलि नै सार्वजनिक गर्न सक्ने सम्भावना के देख्नुहुन्छ तपाईँ?
होइन, गर्नु चाहिँ बाध्य हुन्छन् जस्तो मलाई किन लाग्छ भनेपछि योभन्दा पहिला 63को होला, 46को होला, होइन, त्यो बेलाको छानबिनका प्रतिवेदनहरू सार्वजनिक भएन नि त, चाहे त्यो मधेस आएको पनि होला। त्यसका आफ्ना बाध्यता थिए, आफ्ना सीमा थिए र सरकारले गर्न नचाहेको पनि धेरैले बुझेका पनि छन् त्यो। तर यहाँ त के छ भने चाहिँ आन्दोलन पछिको अवस्था र जुन आन्दोलनले चाहेको कुरा हो नि, त्यसले गर्दा सहज चाहिँ त्यति नहोला यो दबाउने छुपाउनेमा। त कार्यान्वयनमा काहीँ न काहीँ समस्या होला जस्तो मलाई किन लागिरहेछ भनेपछि अब हामीले देखेको छौँ नि त, यसमा बोलाएर बयान गराइएका या छानबिनमा परेका र यो अहिले जुन जितेर आएको दल छ नि त्यसका नेताहरू पनि त्यसमा जोडेका छन् र प्रहरी पनि त्यसमा, प्रहरीलाई पनि त छानबिनको उसमा दायरामा आएका छन् लगायतका जुन छ नि।
इन्भल्भ भएका।
अब हेरौँ यो कार्यान्वयन कसरी हुन्छ, तर कार्यान्वयन गर्न चाहिँ बाध्य हुन्छ जस्तो लाग्छ मलाई।
कार्यान्वयन गर्न बाध्य हुन्छ।
बाध्य हुन्छ, अवस्था फरक छ।
भनेपछि आज गौरीबहादुर कार्की नेतृत्वले प्रधानमन्त्रीलाई बुझाउने, प्रधानमन्त्रीले एक दुई दिन अध्ययन गर्ने, अध्ययन गरे पश्चाताप उहाँहरूले सार्वजनिक गरिदिने, सार्वजनिक गरिसकेपछि चाहिँ आउने सरकारले त्यसलाई कार्यान्वयन गर्ने पाटोतिर अगाडि बढ्छ।
होइन, यो हो प्रक्रिया, यही हो। अहिले सरकारले बुझ्छ, बुझेर उसले अध्ययन गर्ला, अध्ययन गरे तापनि कार्यान्वयन गर्नेको सरकारले होइन, उसले सार्वजनिक गर्न सक्छ।
होइन, सार्वजनिक चाहिँ गरिदिन्छ।
सार्वजनिक गरेर सार्वजनिक गर्छ कि गर्दैन अहिले म भन्न सक्दैन, उसले बुझ्छ मात्रै। मलाई के लाग्छ भने यो सार्वजनिक गर्छ कि गर्दैन मलाई शङ्का लाग्छ त्यहाँ। अब गर्न पनि सक्ला, एक किसिमको दबाउ छ नि त। उसको काम के भने आउँदो सरकारले चाहिँ जिम्मा दिने हो, आउँदो सरकारले अध्ययन गर्ने उसले जिम्मा कसलाई, कार्यान्वयनको लागि जिम्मा दिने त फेरि महाधिवक्ता कार्यालयलाई हो नि त। महाधिवक्ता कार्यालयले सम्बन्धित जो निकायहरू छ कारवाहीको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ सिफारिस गर्छ उसले।
सिफारिस गर्नु पर्यो। अब यो छानबिन आयोगले जसरी आज बुझाउँदैछ, योभन्दा अगाडि बीबीसीको रिपोर्ट अनुसार प्रहरी महानिरीक्षक खापुङलाई एक किसिमको दोषी करार देखाएको थियो। यो आयोगले दोषी देखाउने काम गर्छ कि गर्दैन, दोषी कसरी देखाउँछ अथवा दोषी देखाएका व्यक्तिहरूलाई राज्यले कारवाही गर्न सक्ने आधार देख्नुहुन्छ कि हुन्न तपाईँ?
होइन, देखियो, यदि कार्यान्वयनकै पक्षमा गयो भने अब त्यसलाई त्यो रिपोर्ट चाहिँ फेरि फरक किसिमको भयो होइन, किनकि जसरी उनीहरूले जुन त्यो मैले हेरेँ त्यो डकुमेन्ट्री पनि के छ भनेपछि सबै कुरा तपाईँहरूले बनाएको पनि सबै कुरा के छ भनेपछि त्यो ल्याएर सानसाना टिकटक सिकटक सानसाना कुराहरू चाहिँ एक ठाउँमा मोबाइलबाट लिएको कुराहरू जोडिदिएको मात्रै, त्यो खास त्यसमा के पनि छ जस्तो लाग्दैन मलाई।
समेटिएको छैन।
यो त्यसलाई हेऱ्यो भने पनि खापुङ हाम्रो आइजिपी हुनुहुन्छ, उहाँले कारवाही गर्ने पनि आधारमा देख्दैन कि कसैलाई पोल्दैमा त्यसलाई दोषी चाहिँ तपाईँले प्रमाणित गर्न त्यति सहज हुँदैन, किनकि त्यसलाई प्रमाणित गर्नको लागि तथ्य र आधारहरू चाहिन्छ नि त, होइन। र त्यो कुरा भोलिको दिन के हो भने त्यसलाई निर्क्योल गर्ने त उसले हो नि त, यो एटर्नी जेनरल अफिसले हो नि त।
अदालतले हो।
एटर्नी जेनरलले पनि यदि कारवाहीको प्रक्रियाहरू अगाडि बढाउनको लागि उसले कुनै निकायमा पठाउँछ भनेपछि या भोलिको दिन यदि त्यो निकायले अनुसन्धान गर्छ भने त्यसले त तथ्यमा जाने हो नि त। तथ्य कतिका दरा छन्, प्रमाणहरू कतिका छन् त्यसमा, त्यसले चाहिँ निचोड गर्छ फेरि।
त्यसले निकोल गर्छ।
हो, त्यसले निचोड गर्छ, अहिले भन्न सकिन्न त्यो कुराहरू।
ओके, जस्तै बालेन शाहले केपी शर्मा ओलीलाई हराइसकेपछि झन्डै 50,000 मतभन्दा धेरै अन्तरले हराउनु भएको छ। बालेन शाहले केपी शर्मा ओलीलाई हारिसकेपछि उहाँले शुभकामना पनि दिनुभयो, बाबु भनेर सम्बोधन पनि गर्नुभयो, सफल कार्यकालको शुभकामना पनि दिनुभएको छ। तर कता कता उहाँ डराइराखेको जस्तो देखिएको छ त्यो फेसबुकमा आफ्नो स्टाटस लेख्दाखेरि पनि। त्यो सँगसँगै आफ्ना नेता कार्यकर्ताहरूसँग भेटघाट गर्ने क्रममा अब रासोपाको सरकारले मलाई थुन्दैछ, अब मलाई थुन्छ भनेर उहाँ चिन्तित देखिनुहुन्छ भन्ने कुराहरू बाहिर आइरहेका छन्। प्रमाणको आधारले थुन्छ अथवा के आधारले थुन्न सक्ने सम्भावना हजुरले कसरी हेरिराख्नु छ?
फेरि तपाईँले गल्ती गरेपछि के हुन्छ भनेपछि यो वनको बाघले खानुभन्दा पनि मनको बाघले खान्छ क्या मान्छेलाई, किन उहाँले गल्ती गर्नुभएको छ। त्यसका योभन्दा पहिला पनि पटक पटक यी विषयहरू विपक्षी पार्टी या यिनका विरोधीहरूले नल्याए तापनि यो कुरा त यो हाम्रो संचारले त जगतले ल्याइरहेछ। म जहिले पनि भन्छु, नेपालमा भएको करप्सनका इस्युजहरू हेर्ने भने हामीले न्युज पेपरहरू हेरे हुन्छ र यो सामाजिक सञ्जालमा खास गरी युट्युबहरू जुन अहिले अलिकति परिवर्तित रूपमा आएको छ नि, युट्युबहरू पनि साह्रै राम्रो रिपोर्टिङहरू भइरहेछ कि पहिला जस्तो छैन त, अब म छैन अहिले त्यो मात्रै हेर्दाखेरि पनि हुन्छ।
नयाँ
त्यसले गर्दाखेरि के छ भनेपछि डर त हुने भयो नि त। जुन योभन्दा पहिला जुन सत्ता चलाएर बसिरहेको थिए या सत्ता जुन मिलोमतोमा यिनीहरू सत्ता चलाउँथे नि, यो गर्ने भनेको बदमासी हो। मैले भनेकै थिएँ, जब तिनवटा नेता एक कोठामा थुनिन्छन् भनेपछि बुझे हुन्छ नेपाली केही गुमाउँदैछ भनेर बुझे हुन्छ भने मैले जमाना भनेको मैले कुरा यो। त्यसले गर्दा त्यही हो, डर त भइहाल्छ नि।
यिनीहरू पत्तासाफ हुनुमा यिनीहरूको आफ्नै गल्तीको कारण हो अथवा विदेशीहरूले पत्तासाफ गरेका हुन् अथवा यिनीहरूले जनतालाई अत्याचार गरेका थिए, त्यो अत्याचारको अहिले अत्याचारको ऋणी यिनीहरू बनेका हुन्, के हो यो?
किन मलाई के लाग्छ, यो विदेशी यो भोट हाल्दाखेरि विदेशीले छाप त लगाइदिएको होइन नि, यो होइनन् होइन।
होइन हो,
एउटा कुरा मैले एउटा लेख पनि लेखेको छु, मेरो लेख पनि आउँछ होला र के सञ्चार माध्यमले सोद्धाखेरि मैले त्यो कुरा भने। मलाई के लाग्यो भनेपछि जुन यो 23 र 24 गते जुन आन्दोलन छ नि, आन्दोलनबाट जुन बाहिर आएको कुराहरू छ त्यसको निरन्तरता हो जस्तो लाग्यो कि मलाई। यो जुन अहिलेको जुन किसिमको रिजल्ट आयो, यो कसैले पनि कल्पना गरेको थिएन है, राजसभालाई पनि कल्पना गरेको थिएन, कुनै पनि ठुल्ठुला, अब म त पोलिटिकल एनालिस्ट पनि होइन, राजनीतिक एनालिसिस गर्ने मान्छेहरूले पनि यो कल्पना गरेका थिएनन् होइन। त्यसले गर्दा मलाई के लाग्यो भने चाहिँ यो जुन आन्दोलनकै निरन्तरता हो। आन्दोलनको निरन्तरता किन हो भनेपछि चाहे त्यो संविधान संशोधनको कुराहरू होला, चाहे त्यो के भन्छ करप्सनका कुराहरू होला, या करप्सनसँग जोडिएका नियन्त्रणका कुराहरू होला र करप्सनसँग जोडिएका जुन तपाईँले अघि भन्नुभयो नि त, नेता पनि जोडेका छन् नि त, थप छानबिनका कुराहरू, यो कति करप्सनका इन्भेस्टिगेसन रोकिएका छन् र कति दबाएका छन् नि त होइन, ती छानबिनका कुराहरू होला या त्यो पछि गभर्नेन्सका कुराहरू होला।
हो जोडेका छन्,
किनकि गभर्नेन्स भनेको त के हो भनेपछि निजामती प्रशासन जुन सुतेको छ या जुन यथास्थितिवादमा छ त्यो त थायी सरकार हो नि त, त्यसलाई त एक्टिभेट गर्नु पर्यो। यिनले जुन म्युजिकल चेयरमा आफ्ना नजिकका मान्छेलाई घुमाइरहेको थिए तिनलाई राखेर लुकेका मान्छे त बाहिर ल्याउनु पऱ्यो नि त होइन। त्यसले गर्दा गभर्नेन्सको कुराहरू होला या अर्को कुरा भनेको सर्भिस डेलिभरीको कुराहरू होला, लाइसेन्स सानसानो कुरा चाहिँ सर्भिस डेलिभरी सर्भिस त्यो जता सर्भिस डेलिभरी भनेको सानसानो कुराहरू हुन् कि हेर्दाखेरि त्यो खालि करप्सनका बाटोहरू बनाइए होइन।
सानसानो कुराहरू, जनतासँग जोडिएका कुराहरू,
त्यसले गर्दा यी कुरा मिलोमतोमा बन्ने सरकारभन्दा पनि फुल मेजोरिटी सरकारले बन्न सक्छ कि भन्ने जुन आन्दोलनको बेला पनि हामीहरू भन्थ्यो नि, मैले कल्पना गरेको थिएँ नि यो मेजोरिटीमा आउला भनेर कि। अब त्यसले गर्दा कस्तो भइदियो भनेपछि एकहोरो गइदियो कि, एकहोरो गइदियो, एकहोरो आइदियो। यो त कस्तो भइदियो भनेपछि मलाई त हेर्दाखेरि यो पिसी सरकारको जादु जस्तो लाग्यो कि मलाई त।
पिसी सरकारको जादु,
पिसी सरकारले जादु गर्थे नि त, भोट के भन्छ खुर्र गऱ्यो, भित्र हेऱ्यो जम्मै घन्टी छ, यो जादु खेल जस्तो भइरहेको छ कि यो मान्छेलाई सबैलाई अचम्मै लागिरहेको छ, यो अचम्मै छ, सबै अचम्मै छ यो।
सबैलाई अचम्म लागिरहेछ। रासोपाले जुन यो उभार ल्याएको छ, यो उभारमा चाहिँ सबै जनताहरू आफै पनि अचम्मित परेको अवस्था छ होला।
फेरि पार्टीले पनि विश्वास गरेको थिएन होला, जनताले विश्वास गरेको थिएन होला।
उहाँहरू त
मान्छेलाई के थाहा थियो भनेपछि ओभरवेल्मिङ यो राम्रो भोट आउँछ भन्ने थाहा थियो, तर यसरी स्विपै होला भन्ने चाहिँ मान्छेले कल्पना गरेका थिएन नि त होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यो रासोपालाई जनताले दिएको ठुलो जिम्मेवारी पनि हो, नम्बर एक कुरा होइन।
रासोपा आफै
र अर्को कुरा के हो भनेपछि यदि ठुलो जिम्मेवारी दिइन्छ भनेपछि त्यो जिम्मेवारीको भारीले थिचिर पनि हुने फेरि त्यो चाहिँ विचार गर्नुपर्छ अब बन्ने सरकारले।
ओके, जिम्मेवारीको भारीले थिचिन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? जसरी 62-63मा प्रचण्डको उभार थियो, त्यो उभार अहिले ठ्याक्कै त्यसपछिको झन्डै 15-20 वर्षपछिको पछि आएको छ। यो उभार त्यहाँबाट पाठ सिक्नुपर्ने आधार देखिएला कि अथवा यही उभारमा चाहिँ उनीहरूका पनि उमातले चाहिँ पोखिन सक्ने सम्भावना देख्नुहुन्छ, के देख्नुहुन्छ?
होइन, यो सब किनकि हामीले विगत पनि नेपालको हाम्रो प्र्याक्टिस हेर्ने भने चाहे त्यो 46 सालपछि भनेको फुल मेजोरिटी गभर्मेन्ट के भन्छ उसकै गभर्मेन्ट हेरौँ हामीहरू होइन, यो धान्ने गाह्रो भएको देखिरहेको छु कि मैले होइन, मैले विगतका कुराहरू मैले गरिरहेको छु, चाहे तपाईँले ऊ भने जस्तै चाहे प्रचण्डको 64को होला या यो 46 पछिको कङ्ग्रेसको गभर्मेन्ट होला होइन,
ए धान्नै गाह्रो देख्नु भएको छ। नेकपाकै पनि कुरा गरौँ न, 74को नेकपाको पनि कुरा गरौँ।
हो नेकपा 74 होला, यिनीहरूलाई के हुन्छ भनेपछि जब फुल मेजोरिटी लिएर आउँछ त्यो चाहिँ धान्न गाह्रो भएको विगतले देखाएको छ। अहिलेको त्यो चाहिँ अवस्था नहोस् है, किनकि फेरि अहिलेको अवस्था सजिलो पनि किन छैन भनेपछि योभन्दा पहिला एकमात्र सरकार थियो, एउटै पार्टीको सरकार हुन्थ्यो नि त फुल मेजोरिटी आयो पनि। अहिले त के छ भने रासोपासँग हामीले हेर्ने भने विवेकशील पनि गएर जोडेको छ होइन, अलग अलग विचार भएको हो नि त, एक ठाउँमा आएका छन् यिनीहरू। र त्यसमध्ये के छ भनेपछि अहिलेको जुन हिरोको रूपमा मैले हेर्दाखेरि त बालेन नै हो नि त।
बालेन
बालेन भनेको उनको पनि एउटा समूह छ र त्योदेखि बाहेक पनि सानो सानो फ्याक्सन्सहरू पनि मिलेका छन् नि। त्यसमा कङ्ग्रेसमा पनि हाम्रा चिनेका छन्, कतिजना कङ्ग्रेसमा हुनुहुन्छ, कति एमाले पनि गएका छन्, कति कति अरू पार्टीको, यो मधेस लगायतका दुनियाँ पार्टीका गएका छन् नि त। त्यसले गर्दाखेरि के छ भने चाहिँ यो सबलाई कसरी मिलाएर जानुहुन्छ त्यसमा भर पर्छ कि अब जनताको आकाङ्क्षा र अपेक्षा चाहिँ एकदम बढी छ फेरि सरकारसँग, एकदमै बढी छ।
यो सरकारसँग।
एउटा कुरा त्यो भयो। र 2/3 मेजोरिटी आइसकेपछि के हुन्छ भनेपछि फेरि तपाईँले देश सञ्चालन गर्ने कुराहरू होला, या भोलिको दिन तपाईँले संशोधन, यो ऐन संशोधनको कुराहरू होला, संविधान संशोधनको कुराहरू होला, फेरि यो खोल्यो भने के हुन्छ भनेपछि त्यसलाई तपाईँले प्रपरली व्यवस्थापन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पनि विचार गर्नुपर्छ कि फेरि।
ओके, जस्तै रासोपा अब सरकारमा गइसकेपछि उसले पहिलो प्रायोरिटी दिएर गर्नुपर्ने कामहरू के के देख्नु भएको छ? जस्तै सुशासनका विषय छन् र 47 पछि जो सार्वजनिक पदमा बसेको छ ती व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र छानबिन गरिसकेपछि दोषी करार भएको खण्डमा त्यो सम्पत्ति सरकारीकरण गर्नुपर्छ भनेर आवाजहरू पनि उठाइरहेको देख्न सकिन्छ। यो कतिको सम्भावना देख्नु
अनि त्यति सम्भव छ जस्तो मलाई लाग्दैन कि तपाईँ कहिलेसम्म जाने भन्नुहोस् त। तपाईँले एउटा कट अफ पोइन्ट बनाएर अगाडि बढ्यो भने बढ्नु, किनकि अहिलेकै छानबिन गरौँ न हामीहरू, पहिला अहिलेको गरौँ, त्यो भएपछि पुरानो गरे पनि भइहाल्यो होइन। पहिला त अहिले जे जति कारणले जनतामा असन्तुष्टि छ त्यो असन्तुष्टि भनेको त अहिले तत्काल गरेको बदमासीहरू हो नि पोलिटिकल पार्टीहरूले। त्यो चाहे के भन्छ भिजिट भिसाको इस्यु होला, चाहे त्यो भुटानी होला, चाहे त्यो वाइट बडीको कुराहरू होला, चाहे त्यो दरबारका सम्पत्तिहरू होलान्, त्यसको पनि मिसयुज भएको छ नि त। पकेटबाट सम्पत्ति पकेटबाट गोजीबाट निकालेर फाले जस्तो फालेको छ नि त होइन। चाहे त्यो झापाको जग्गा होला, लगायत दुनियाँ छ नि त। यो अहिलेको पहिला व्यवस्थापन गरौँ र अगाडि पछाडि जाने भनेको तपाईँको पछि गए पनि भयो। तपाईँ एकैचोटि सबैमा हात हाल्न खोज्नुहुन्छ भने तपाईँले सक्नुहुन्न फेरि के कुरा। र तपाईँले जुन भन्नुभयो नि यिनले गर्ने के भनेपछि जुन अघि हामीले भन्यो नि सबभन्दा पहिला भ्रष्टाचारको करप्सन एकदम बढी छ कि करप्सन नियन्त्रण कसरी गर्ने हो पहिला त्यो गरौँ। र अर्को के भनेपछि निजामती प्रशासनले तपाईँले तहलाउनु जरुरी छ कि किन तहलाउनु जरुरी, एकदमै बढी राजनीतिकरण भएको छ, त्यो निजामतीको पनि गल्ती होइन कि तपाईँले यति बढी सङ्घ सङ्गठन खोलिदिनु भएको छ, त्यसलाई यसरी राजनीतिकरण गर्नुभएको छ कि थाई सरकारलाई चाहिँ एक्टिभेट गर्न जरुरी छ। किनकि जबसम्म थाई सरकार निजामती तपाईँको तङ्ग्रिन्न तबसम्म के पनि हुनेवाला छैन। दोस्रो कुरा त्यो भयो। त्यसपछि सर्भिस डेलिभरी, मैले इक्जाम्पल दिउँ, मैले 2 वर्ष पहिला के भन्छ लाइसेन्स रिन्यू गर्न दिएको, अहिलेसम्म त्यो भरपाई बोकेर हिँड्दा छु म, जबकि मैले पैसा पुरा तिरिसकेँ। हेर्नुहोस् है, मैले पैसा तिरेको त कार्डको लागि पैसा तिरेको हो नि त, लगायतका यी कुराहरू भए होइन। र त्योदेखि बाहेक पनि बहसमा हुँदै आएको कुरा जुन यो 7वटा जुन प्रदेशको जुन स्वरूपहरू छ नि त्यसले त्यो पनि सरकारको के भन्छ नेपालको अर्थव्यवस्थाले धान्न सक्ने उसमा छैन कि अवस्था छैन कि सुधार्नु पऱ्यो।
अवस्थामा छैन, त्यसलाई सुधारिएको हुनु पर्यो।
त्यसलाई ट्रेनिङ गर्ने हो कि हटाउने हो कि के मलाई थाहा छैन यो अहिले त म त भन्दैन प्याट्टै, किनकि एकदमै खर्चिलो भयो त्यो खर्चिलो भयो। र मैले कति ठाउँमा इक्जाम्पल पनि दिएँ होइन, जुन 753 जुन नगरपालिका जुन हामीले बनाएको छ, नगरपालिका चाहिन्छ, जुन किसिमले उसले सेवा दिइरहेछ त्यो सेवा राम्रो भइरहेछ कि अहिले वडा वडाले सेवा दिए त्यो राम्रो हो। तर 753 नगरपालिका हामीले धान्न सक्ने अवस्थामा छौँ। स्विजरल्यान्ड जस्तो देशले त जुन नगरपालिका बढी भयो नि नगरपालिका घटाइरहेछ, प्रशासनिक खर्च बढी भयो भनेर के। त्यसले गर्दा यो पनि घटाउने हो कि जुन स्ट्रक्चर हामीले भारी भारी स्ट्रक्चरहरू बनाएका छौँ नि त्यो स्ट्रक्चर पनि घटाउनु जरुरी छ कि यो अर्थव्यवस्थाको लागि पनि कि हामीले आर्थिक धान्न सकिरहेको छैनौँ।
ओके, जस्तै पहिलो कारण यो जुन आयोगले प्रतिवेदन बुझाउँदैछ, पहिलो यसलाई नै कार्यान्वयन गर्ने हो कि अथवा यसलाई कार्यान्वयन नगरिकन अन्य काम गरेर चाहिँ अगाडि बढ्ने हो?
होइन, प्यारलली गर्नुपर्छ, प्यारलली गर्नुपर्छ, यो सँगसँगै जान सक्छ, यो ठुलो कुरा होइन नि त। त्यो कार्यान्वयन गर्ने भनेको तपाईँको त्यो जिम्मा भनेको के भन्नु एटर्नी जनरल अफिसले लिन्छ होइन, एटर्नी जनरल अफिसले सम्बन्धित निकायमा पठाइदिने हो, त्यो त ठुलो कुरा पनि छैन त्यो। र जुन तपाईँले करप्सन इस्युजहरू हेर्नुभयो, कति इस्युजहरू के होला, कति पुलिसले हेर्ला, हाम्रो सिआइबी छँदैछ नि त होइन, सिआइबी इन्भल्भ होला त्यसमा, कतिमा के छ भने राजस्व इन्भल्भ होला, कतिमा के छ भने अख्तियार इन्भल्भ होला, कतिमा के छ भनेपछि भूमि सम्बन्धी पनि छ नि त हाम्रो, लगायतका अलग अलग निकायहरू छ नि इन्भल्भ हुन्छ।
ओहो,
त्यसले गर्दा के छ यो प्याले लिएर जानुपर्छ। जनताले फेरि तुरन्त रिजल्ट खोजिरहेछन्, तर तुरन्त रिजल्ट खोज्ने नाममा मान्छे ल्याएर थुनिहाल्ने होइन नि त, किनकि
उसका तथ्य प्रमाणका आधारमा चाहिँ काम गर्नु पर्यो।
काम गर्नु पर्यो। अहिले हो हल्ला गर्ने योभन्दा पहिला थियो नि, मलाई याद छ के भन्छ जुन सभामुख थियो नि हाम्रो के भन्छ यो दाङबाट, होइन होइन योभन्दा माओवादीका सभामुख हुनुहुन्थ्यो नि गृहमन्त्री, होइन
देवराज घिमिरे, अग्निप्रसाद घिमिरे, ओ मैले बुझेँ उहाँ चाहिँ महरा महरा।
महरा हुनुहुन्थ्यो नि, महराजीको सुनकाण्डको बेलामा ए इन्डिया भाग्न थाले दुनियाँ गरे भनेर इन्डियाबाट यो के भन्छ कहाँबाट कपिलवस्तु कहाँबाट छोपेर लिएर आए, लिएर आएको के पनि छैन।
त्यस्तो हल्ला नगरौँ कि एउटा त्यो हल्ला मलाई याद छ, अर्को हल्ला के छ भने चाहिँ पुलिस चाहिँ हिँडिसक्यो है आर्जुलाई समात्न के भन्छ बुढानीलकण्ठतिर, त्यस्ता हल्ला नगरौँ कि। यो त के हुन्छ भनेपछि बाघ आयो बाघ आयो भने एउटा गोठाले भनेको थियो नि त, भोलि दिन के भन्छ साँच्चीको बाघ आएपछि उसलाई जोगाउने कोही पनि थिएन कि, त्यसरी बाघ आयो जस्तो हल्ला चाहिँ गरिदिनुहुन्न।
ओके, एउटा कुरा जस्तै सहकारी पीडितहरू नेपालमा सबैभन्दा धेरै छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहकारीको मुद्दामा जोडिएका पात्र पनि हुन्। अब उनको दायित्वमा जीवी राईलाई ल्याउनु पर्ने दायित्व पहिलो प्रायोरिटीमा पर्न गएको छ। जीवी राईलाई ल्याउन सक्ने सम्भावना के देख्नुहुन्छ त?
उनीहरूले सम्भावना छ जस्तो लाग्छ मलाई कि, सम्भावना छ जस्तो लाग्छ। यहाँ त के भइदियो योभन्दा पहिला पनि मैले भनेको तपाईँको त्यस्तो राजनीतिकरण बढी भइदियो कि, किनकि जीबी राई लिएर आएपछि रविजीको मात्रै इस्यु होइन कि उसँग, किनकि अरू पनि पार्टीका व्यक्तिहरू जोडेका छन् कि ऊ त एउटा सहकारीको मात्रै अध्यक्ष हो नि त, ऊ त थुप्रै सहकारीको अध्यक्ष छ। व्यक्ति भनेको त उसको त कति अरबको छ नि, 5-6 अरब कतिको छ होइन, धेरै उसमा जोडेको छ। त्यसले गर्दाखेरि के हो भनेपछि यसमा विभिन्न स्वार्थहरू भएर राजनीतिकरण भएको उसले लिएर आउने पनि विषयमा होइन, र त्यसले गर्दाखेरि के छ भनेपछि त्यो विषय पनि छ नि त, त्यो विषय पनि छ जस्तो लाग्छ मलाई।
त्यो विषय पनि इम्पोर्टेन्ट छ।
छ।
जस्तै मन्त्रालय घटाउनु पर्ने कुराहरू पनि उहाँहरूले आवाज उठाउनु भएको रहेछ। रासोपाले धेरै मन्त्रालय चाहिँदैन भनेर 17-18वटा मन्त्रालय भए पुग्छ भन्ने कुरा रहेछ, 22-23वटा मन्त्रालयबाट घटाउन सक्ने सम्भावना। यो चाहिँ सरकारमा गएको पहिलो प्रायोरिटीमै घटाएर काम गर्दा उपयुक्त होला कि अथवा बढाउँदा उपयुक्त होला?
होइन, बढाउनु हुन्न, घटाउनुपर्छ। मैले पनि स्ट्रक्चर घटाउनुपर्छ कि, स्ट्रक्चर भनेको मन्त्रालय घटाउनु पर्ने हो कि, अब जस्तो केही धेरै विभागहरू छ नि, केही विभागहरू नचाहेकोले विभागको सङ्ख्या पनि घटाउनु पर्ने हो कि होइन। त्यो पछि तलका जुन मैले प्रदेशका कुरा गरेँ, प्रदेश चाहिने हो कि नचाहिने हो कि, कतिले नचाहिने पनि कुरा गर्छन्, मैले भन्दैन चाहिने हो कि नचाहिने हो, तर किनकि अहिले हामीहरू यो प्रदेशको सदरमुकाममा गएर हेरौँ त मान्य त्यहाँ ठोकिन्छ नि एकअर्कासँग। सरकारी गाडीका लामहरू हेरौँ त, नगरपालिकाका मेयरहरू चढेको गाडीहरू हेरौँ त, मैले भनेको जुन स्ट्रक्चरहरू ठुल्ठुलो भएको छ नि त्यो स्ट्रक्चरलाई हामीले कसरी एकअर्कामा गाभ्ने र त्यसलाई सानो कसरी बनाउने त्यता जान जरुरी छ। त्यसमा मन्त्रालय पनि आउँछ, त्यसमा प्रदेशको संरचना पनि आउँछ, त्यसमा नगरपालिका पनि आउँछ, लगायतका केन्द्र पनि त हामीले हेऱ्यो भने धेरै यस्ता के भन्छ संवैधानिक निकायहरू पनि छन् जुन आवश्यक छन् कि छैनन्, त्यहाँ पनि प्रश्न चिन्हहरू छ कि जागिर खाने ठाउँहरू बनाएका छन् कि धेरै आफ्नो मान्छेहरूलाई।
ठ्याक्कै भन्दाखेरि पहिलो सरकारमा जान बित्तिकै कुन कुन निर्णय गर्न बित्तिकै के के काम गरेको खण्डमा रासोपाले चाहिँ उभार ल्याएको जुन मत छ त्यो जनतालाई अलिकति शान्त पार्न सक्ने सम्भावना के के छन्? जस्तै
त्यसको तपाईँले सानो तरिकाले काम गर्दाखेरि त्यस्तो रिजल्ट आउँदो रहेछ भन्ने कुरा एउटा यो इलेक्सनले पनि देखाएको छ कि नेपाल प्रहरीलाई म जुन राजनीतिकरण भएको भन्थ्यौँ हामीहरू, नेपाल प्रहरीलाई इन्डिपेन्डेन्टली फङ्सन गर्न दिएपछि र गृहमन्त्रीले आफ्नो ठाउँमा बसेर कोअर्डिनेसन मात्रै काम गर्दाखेरि त्यो, किनकि उहाँले फ्रिक्वेन्टली गरिराख्नु भएको थियो नि, यो केन्द्रीय सुरक्षा समिति, जिल्ला सुरक्षा समितिको मिटिङ रेगुलर बसाइराख्नु भएको थियो, उहाँले पुलिसलाई सुरक्षा निकायलाई इन्डिपेन्डेन्टली काम गर्न दिनुभयो र पुलिसिङ उसले गर्न पाए, ऐनले भएको जिम्मेवारी उसले निभाउनु पाए। इलेक्सन कसरी भयो भन्नुहोस् त?
कस्तो राम्रो भएको छ भयो।
भयो त। त्यसले गर्दाखेरि के हो भनेपछि यो पहिलो काम जुन सरकारी संयन्त्रहरू छन् नि, जुन सुतेका छन् र जहाँ बढी राजनीतिकरण भएको छ, कसरी राजनीतिकरण भएको छ त्यसलाई चाहिँ उठाउने काम गर्नु पऱ्यो। पहिलो काम चाहिँ त्यो गर्ने हो कि, किन पहिलो काम चाहिँ निजामती तन्त्रलाई कसरी एक्टिभेट गर्ने, किन काम त उसले गर्ने हो नि त, त्यहाँ तपाईँको पैसा पनि खर्च हुँदैन।
बालेन सरकारको पहिलो काम यही हो।
फेरि एउटा खराबी के हुन्छ भनेपछि हामीले प्रहरीमा हुँदाखेरि होला, हामीले अरू पनि देखेका छौँ, राम्रा मान्छे तपाईँले खोजेर आउँदैनन् के, आउँदैनन्।
आउँदैनन्।
राम्रा मान्छे, काम गर्ने मान्छेमा इगो पनि हुन्छ, त्यसलाई फेरि तपाईँले म्यानेज गर्न पनि गाह्रो हुन्छ, तपाईँले बधाई दिन पनि आउँदैनन्, तपाईँको अगाडि पनि पर्दैनन्, तपाईँले खोज्नुपर्ने हुन्छ त्यसलाई राम्रो मान्छेलाई।
राम्रा मान्छे चाहिँ।
ती राम्रा मान्छे नेपालमा छन्, नेपालमा वर्ल्ड क्लासका मान्छेहरू छन् र समय समयमा जिम्मेवारी दिएपछि तिनले त्यो जिम्मेवारी पनि निभाएका छन् कि पहिलो काम के भनेपछि एक्टिभेट गर्नुको लागि राम्रो मान्छे चाहिँ लिएर आउनुपर्छ कि, र एक एकजना मान्छे लिएर आएपछि उसले होल इन्स्टिट्युसनलाई, होल मन्त्रालयलाई, होल तपाईँको ब्युरोक्रेसीलाई उनीहरूले फङ्सनल गराइन्छन् कि। त्यसले गर्दा पहिलो काम के भनेपछि यो काम चाहिँ उनीहरूले गर्नुपर्ने जस्तो लाग्छ मलाई त।
ओके, अब हामी अलिकति अन्तर्राष्ट्रिय राजनीतिका विषयमा पनि कुराकानी गरौँ। इरानमाथि जसरी अमेरिकाले आक्रमण गरेको थियो, इरानले अहिले जवाफी आक्रमण गरिरहेको छ। सम्भवतः 9वटा राष्ट्रलाई उसले आक्रमण गरिरहेको छ। यो अन्तर्राष्ट्रिय राजनीतिको कारण जसरी अमेरिकाले इरानमाथि आक्रमण गर्यो, यो आक्रमण गर्नुको खास कारण चाहिँ के देख्नुहुन्छ?
फेरि म त यसमा के हो भनेपछि अहिले मात्रै होइन, हामीले टेरिफदेखि हेर्नुपर्ने हुन्छ कि यो के भइदियो, जब ब्रिक्स बन्यो, ब्रिक्सले के गर्यो भने चाहिँ आफ्नै एउटा संस्था बनाउने, युएनको प्यारलली आफ्नै ब्याङ्क बनाउने र ब्रिक्सका जुन मुद्राहरू छन्, ब्रिक्स राष्ट्रका मुद्राहरू, त्यसलाई चाहिँ डलरलाई प्रयोग नगरेर ब्रिक्स राष्ट्रका मुद्राहरूलाई चाहिँ प्रयोग गर्ने भन्ने उसमा गयो। र हामी हेरौँ जब ट्रम्प आएपछि पहिलो अट्याक के छ भनेपछि यो सबै डलरको खेल हो जस्तो मलाई लाग्छ कि। उसले पहिलो के काम गर्यो भने चाहिँ ब्रिक्स भनेको जुन पाँचवटा देश छ नि, सबभन्दा पहिलो हमला तपाईँले हेऱ्यो भने ब्रिक्सका पाँचवटा जुन मेन राष्ट्र त्यसमा हमला गरेको छ कि। टेरिफको सबभन्दा पहिला उसले कहाँ गर्यो भनेपछि के भन्छ यो इन्डियामा गर्यो, त्योपछि ब्राजिलमा गर्यो, त्योपछि साउथ अफ्रिकामा गर्यो, त्योपछि चिनमा गर्यो, रसियामा त तपाईँको इम्बार्गोमाथि इम्बार्गो थोपरेको थोपरी छ होइन। हामीले सबभन्दा पहिला त्यहाँ हेरौँ, ब्रिक्समा उसले हान्यो। यो जम्मै डलरको लडाइँ हो कि। र दोस्रो उसले के गर्यो भनेपछि भेनेजुएलाको गर्यो नि त योभन्दा पहिला के, त्योपछि इरान बुझ्न सजिलो हुन्छ। किनकि चिनले तेल किनिरहेको थियो नि त्यहाँ, केमा किनिरहेको थियो भने युआनमा किनिरहेको थियो कि,
युएनमा किनिरहेको थियो हो।
त्यसले गर्दा एउटा त्यो मुख बन्द गरिदियो उसले होइन। अब त्यो डलरमा किन्नुपर्ने बाध्यता आयो नि त्यहाँ, भोलिको दिन किन्नु पऱ्यो भने पनि होइन। र यतातिर के भइदियो भनेपछि इरानमा पनि भारतले जुन किनिरहेको थियो, भारतले भारतीय मुद्रामा किनिरहेको थियो, पैसा दिनु पर्थ्यो नि, त्यसको बदला गुड्सहरू उसले पठाउँथ्यो होइन, त्यहाँ उसले मुख थोर्न खोज्यो। रसियासँग उसले जुन किनिरहेको थियो नि तेल, त्यो रुबलमा पे गर्थ्यो कि उसले, त्यहाँ उसले मुख थोर्न खोज्यो होइन। र अल्टिमेटली के भयो भनेपछि इरानको पनि हामीले हेर्यौँ भने इरानको जुन छ नि, इरानको जुन यो तेलमै कब्जा गर्न कारण पनि यही हो कि जुन कमसेकम जुन अरू मुद्रामा उसले बेच्न खोजिरहेको छ त्यो चाहिँ आफ्नो कब्जामा आओस् भनेर भयो, एकतिर त्यो भयो।
व्यवसाय।
र अर्कोतिर के छ भनेपछि इजरायलको जुन हेजेमोनी छ नि, इजरायलको हेजेमोनी अस्ति जुन योभन्दा पहिला जुन 12 दिने लडाइँ थियो, 12 दिने लडाइँमा करिब करिब इजरायललाई इरानले तह लागेकै हो। त्यो विश्वका जति पनि एक्सपर्टहरूको तपाईँले हेऱ्यो भने यदि अमेरिकाले आएर नरोकिदिएको भए उसले तहस नहस पारिदिन्थ्यो, उसले इरानले पारिदिन्थ्यो होइन। त्यसले गर्दा उसको हाली मुहालीमा को अगाडि इरान चाहिँ नरहोस् भन्ने उसको इच्छा पनि भयो होइन। र इरानको पनि हामीले हेर्ने भनेपछि के गल्फको जति पनि इकोनोमी छ नि, गल्फले तेल बेच्छ, डलर बाबत तेल बेच्छ, त्यो डलर सबै लगानी हुने भनेको ट्रिलियन्स अफ डलर लगानी कहाँ गर्छ उसले भने चाहिँ अमेरिकामा लगानी गर्छ कि, अमेरिकामा लगानी गर्छ नि त। अमेरिकामा केमा लगानी गर्छ उसले? अमेरिकामा बन्डमा लगानी गर्छ, अमेरिकाको स्टकमा लगानी गर्छ, अमेरिकाको ब्याङ्कहरूमा लगानी गर्छ। र अमेरिकाका ठुल्ठुला कम्पनीहरू छन् नि, एमाजोन लगायतका, यो तपाईँको जति पनि IT लगायतका ठुल्ठुला कम्पनी छ त्यसमा लगानी गर्ने हो। र हामीले अहिले हेरौँ इरानले अट्याक कहाँ गरेको छ भनेपछि त्यसमै अट्याक गरेको छ कि अहिले त्यसमै अट्याक गरिरहेको छ।
ओके
त्यसमै अट्याक गर्ने कारण के भनेपछि अमेरिकाले तेल मिलाउनुको लागि अट्याक गरिरहेको छ कि
ओके। जस्तै मैले यो संवाद गरिराख्दाखेरि अमेरिकाको इरानमाथिको आक्रमण भनेको डलरको मा आफ्नो डलर कमजोर हुने भयो, डलरलाई बलियो बनाउनका निम्ति आक्रमण गरेको छ।
आक्रमण गर्यो। अब नेपाल यहाँ जोगिनुपर्ने एउटा कुरा चाहिँ हामीले यो कुरा चाहिँ सबले ध्यान दिनुपर्ने हुन्छ। अहिले नेपाल पनि सबभन्दा बढी जोगिनुपर्ने एउटा ठाउँमा मैले देखिरहेको छु कि, किन देखिरहेको छु भनेपछि अहिले इन्डियामा सबभन्दा ठुलो डिबेट के चलिरहेको छ भनेपछि अहिलेको प्रधानमन्त्री कता हुनुहुन्छ त्यो चाहिँ प्रश्न गर्नु पर्यो भने तपाईँले हेऱ्यो भने इन्डियन मिडियादेखि लिएर इन्डियाका जति पनि विद्वानहरू छन् उनले एउटा प्रश्न खडा गरिरहेछन् कि।
ओहो हो।
र कता कता हेर्दाखेरि के भन्छ अमेरिकाको पक्षमा इन्डिया देखिरहेको छ, चाहे त्यो अस्ति इरानी जहाज डुबाउँदाखेरिको इस्यु होला या मोदीले जुन ट्विट गर्नुहुन्छ नि, इरानी राष्ट्रपति मर्दाखेरि ट्विट नगर्ने, के संवेदना नदेखाउने, तर इरानको त्यहाँ अट्याक हुँदाखेरि उहाँले ट्विट गर्ने, लडाइँ सुरु हुनुभन्दा पहिला इजरायलको भ्रमण गर्ने, त्यसले गर्दा देखिन्छ काहीँ न काहीँ उतातिर ढल्किनु भएको छ उहाँ देखिन्छ होइन। र उहाँले प्रश्न गर्नु पऱ्यो भने इन्डियामा तपाईँ विपक्षीदेखि लिएर सबले यो हल्ला गरिरहेछन् अहिले। र नेपाल कहाँ जोगिनुपर्छ मलाई लाग्छ भनेपछि तपाईँको अब त्यो विदेशमा भएका नागरिकलाई व्यवस्थापन गर्ने कसरी आफ्नो त्यो ठाउँमा छँदैछ र मुस्लिमिस्ट टेरोरिजम कहीँ नेपालबाट फेरि इन्डियामा कहीँ हुन्छ भने त्यहाँ पनि जोगिन जरुरी छ। र एउटा डिबेट भइरहेछ कि सगरमाथादेखि सागरसम्म भन्ने एउटा डिबेट जुन भइरहेछ यो कहीँ न कहीँ इन्डो पेसिफिकसँग जोडेको डिबेट हो कि। यो अहिले डिबेट सुरु भइसकेको छ नेपालमा। यदि हामी सगरमाथासम्मको यदि डिबेट भएर त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकेनौँ भनेपछि हाम्रो उताको जुन चिन हाम्रो छिमेक छ नि, उसले फेरि उसबाट के कुन किसिमको तपाईँको कसरी प्रतिकार गर्छ त्यो चाहिँ हामीले भन्न सक्दैनौँ। किनकि अहिले जुन चिनबाट आउने जुन समाचारहरू छ या उसका नजिक मान्छेहरूबाट जुन कुराहरू आइरहेछ या नेपालमा चिनका के भन्छ थिङ्क ट्याङ्कहरूले छपाएका न्युजहरू होलान्, त्यसलाई हेरेपछि चिनले एकदम क्लोजली यो सरकार राखिरहेछ कि भोलि दिनको सबभन्दा ठुलो मैले योभन्दा पहिलादेखि भन्दै आएको जुन हाम्रो सुरक्षाका कुराहरू छन् या जुन हाम्रो तपाईँको यो कूटनीतिका कुराहरू छन् त्यसलाई हामीले व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ।
यदि एकदमै ठुलो चुनौतीमा छन्, किनकि बडा महाराजले भनेका थिए नि त, यो नेपाल भनेको दुई ढुङ्गा बिचको तरुलो भनेको थियो नि।
त्यसमा हामी चुनौतीमा छौँ।
अहिले हामीहरू चरम तपाईँको उसमा फसिरहेको छौँ।
भनेपछि बालेन सरकारले यसलाई ब्यालेन्स गर्न सक्ने सम्भावना के देख्नुहुन्छ? कतिको परिपक्वता देख्नुहुन्छ अथवा अपरिपक्वता के देख्नुहुन्छ? फेरि एक किसिमको हुइम चलाउने काम पनि भइरह होला। हाम्रा दुईटा छिमेकी राष्ट्रहरू छन् र इरानमाथिको त्यो आक्रमणले पनि केही न केही भूराजनीतिको सङ्केत देखाएको छ। नेपालीले सोच्नुपर्ने कारण चाहिँ कहाँ नजिक ठ्याक?
होइन, यो सरकारले बुझ्नुपर्ने कुरा के भनेपछि हामी कसै पोल्टामा जान्छौँ कि भन्ने डर हो कि होइन, हामी कतै पोल्टामा जान्छौँ कि भन्ने डर हो। जुन व्यवस्थापन योभन्दा पहिलाका सरकारले पनि गरेका छन्, गर्न सकेनन्। जबकि हामीले हेर्ने भने योभन्दा पहिला सरकारमा भएका व्यक्तिहरू मेच्योर थिए नि त, उनले समेत सकेनन् के। त्यसले गर्दा अहिले नयाँ सरकार आइरहेको छ, यिनीहरूले कसरी व्यवस्थापन गर्छन्, कसरी नेगोसिएट गर्छन्, एउटा के हुन्छ भने तपाईँ जस्तै अहिले के हो, यो जुन मल्टिपोलर भइसकेपछि हामीले हेर्ने भने दुईवटा चिज हामीले हेर्नुपर्ने हुन्छ कि एउटा चिज के हेर्नुपर्छ भनेपछि दक्षिण एसियाको अहिले तपाईँको शक्तिशाली राष्ट्र भारत हो कि भारत झन् शक्तिशाली भएको छ, त्यसबाट हामी नकार्न सक्दैनौँ। यहाँको शक्तिशाली छ। विश्व महाशक्ति भनेको अहिले तपाईँको भारत के भन्छ यो अमेरिका हो।
चिन हो,
अमेरिका पनि हामीसँग सीमालाई जोडेको छिमेकी हो नि त होइन।
हो,
र अर्को उसँग कसले कसको टक्कर भइरहेछ र भोलि दिन उसको ठाउँ कसले लिन खोजिरहेछ, चिनले लिन खोजिरहेछ, त्यो फेरि अर्को छिमेकी छ हाम्रो। त्यसले गर्दाखेरि जुन यो तिनवटाको बिचमा जुन हामीहरू फसेका छौँ त्यसलाई कसरी व्यवस्थापन गर्छौँ? यदि व्यवस्थापन गर्न सकेनौँ भनेपछि अमेरिका र चिनको बिचमा को दबाव हामी पऱ्यो भने त्यो चाहिँ धान्न गाह्रो हुन्छ। भोलिको दिन जुन नयाँ सरकार बन्दैछ नि, यो व्यवस्थापन कसरी गर्छ, यो उनीहरूले गर्न सक्छन् सक्दैन, म त्यसमा जाँदैन, यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ यो आउने सरकारहरूले।
जस्तै यसलाई व्यवस्थापन गर्नका निम्ति चाहिँ पहिलो प्रायोरिटी चाहिँ कसरी यसलाई व्यवस्थापन गर्न सक्छ?
होइन, तपाईँले एउटा के हुन्छ भनेपछि जस्तै हामीले धेरै देशहरू हेर्नु एमसिसी लिनु हुन्न हुन्न भन्थ्यो, जस्तै उसले दोहोऱ्याएर एमसिसी लियो भन्नुहोस् त, कसले भनेपछि यो चिनको छिमेकमा मङ्गोलिया छ नि त, मङ्गोलिया दोहोरो लियो नि त।
मङ्गोलिया। ओहो ओहो।
के छ भनेपछि विकास निर्माणका कुराहरू लिनुपर्छ, तर त्योसँगै जोडेर आएका जुन अरू सरकारका विषयलाई तपाईँले व्यवस्थापन कसरी गर्ने हो कि इन्डो पेसिफिककै कुरा गर्ने भनेपछि नेपाल यदि इन्डो पेसिफिकसँग पूर्ण रूपले नजोडे तापनि इन्डो पेसिफिकमा केही डेभलपमेन्टका प्रोजेक्ट पनि छ नि त। बिआरका कुरा गर्ने भने तपाईँको बिआर नलिने भनेको होइन नि मैले, बिआरआईमा पनि तपाईँका डेभलपमेन्टका इस्युजहरू छन् होइन, फेयरली लिउँ, देश विकासको लागि लिउँ, नलिने भन्ने कुरा छैन नि। तर बिआरआईसँग जोडेर आएका जुन तपाईँको सुरक्षा रणनीति कुराहरू हुन्छ नि, त्योसँग जोगिन जरुरी छ कि चाहे इन्डो पेसिफिकसँग जोडेर र जुन सुरक्षा रणनीतिको त्योसँग जोगिन जरुरी छ। तपाईँ व्यवस्थापन गर्ने भनेको त्यही हो कि
ओके। अनि उनीहरूले जस्तै ल मानौ सुरक्षाको अहिले एसपी तपाईँले जुन जुन भन्ने कुरा गर्नुभयो दिनुभयो, तर सुरक्षा सँगसँगै उनीहरूले आर्मी पनि पठाउन सक्लान्, हामी तपाईँको विकास निर्माणका काम लिन्छौँ, आर्मी चाहिँ लिँदैनौँ भन्न मिल्छ त भने?
होइन, मिल्छ, त्यो मिल्छ, किन मिल्दैन भन्नुहोस्, मिल्छ नि त। जस्तै अब भारतकै कुरा गर्ने भनेपछि म त अफगानिस्तान एक वर्ष बस्दाखेरि भारतले अहिले करिब करिब 1 अरब डलरभन्दा बढी त्यहाँ विकास निर्माणमा खर्च गर्छ होइन, जबकि त्यहाँ मल्टिनेसनल फोर्सेस हुँदाखेरि भारतले करिब करिब 750 मिलियन डलर जतिको लगानी गरिरहेको थियो।
मिल्छ त्यो चाहिँ।
उसले के गर्थ्यो भनेपछि इलेक्ट्रिकल ट्रान्समिसनमा बनाउँथ्यो, उसले देखि नै काम गर्थ्यो कि भारतले हस्पिटल बनाउने, इन्दिरा गान्धी हस्पिटल उसले बनाइदिएको त्यहाँ काबुलमा भएको, बाटो बनाउने, र त्यसको सुरक्षाको लागि भारतले फेरि आफ्नै के भन्छ यो प्यारामिलिट्री फोर्स पठाएको थियो कि। मैले डिआइजी ऱ्याङ्कको हुनुहुन्थ्यो, उहाँलाई मैले भेटेको पनि थिएँ, युएनमै एक दिन आउनुभएको थियो बिल्डिङ हाम्रो अफिसमा भेटेको थिएँ मैले उहाँलाई के। तर यो कुरामा जोगिनुपर्छ। यहाँ फेरि अफगानिस्तानको अवस्था यहाँ फरक छ कि यहाँ यदि तपाईँले अमेरिकी सेना विकास निर्माणको ल्याइदिनु भयो, उसले अब्जेक्सन गर्छ, दलाई लामाले बधाई दिँदा अब्जेक्सन गर्छ उसले भनेपछि यो कुराबाट जोगिनुपर्छ हामीहरू। र यदि विकास निर्माण सँगसँगै बाहिरका सेना पनि आउँछन् भनेपछि तिनलाई आउन दिने नआउन दिने त सरकारको जिम्मेवारी हो नि त, जबरजस्ती आउँदैन नि हो त, जबरजस्ती आउँदैन नि त होइन। त्यसले गर्दाखेरि के हो, यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ कि मैले तपाईँले भने नि, हामीले सुरक्षाको कुरा गर्दाखेरि या तपाईँको हामीले कूटनीतिको कुरा गर्दाखेरि हाम्रा जुन तिनवटा छिमेकी छन् नि या हाम्रा अरू मित्र राष्ट्र पनि छन् नि, उनका सरोकार पनि हामीले काहीँ न काहीँ सम्बोधन गर्नुपर्ने हुन्छ कि योभन्दा पहिला देखिएन भन्नुहोस् त, किनकि चिनको सबभन्दा ठुलो सरकार भनेको तपाईँको यो तिब्बत विरोधी एक्टिभिटिजहरू हो कि। दलाई लामाले एउटा बधाई दिँदाखेरि उसको सरकार भन्नुहोस् त कहिले पनि पठाएन होइन, तर अहिले सरकार लियो, यो दलाई लामाको सरकारले यहाँ भुटानी यो टिबेटनहरूको रक्षाको कुरा गर्दाखेरि, सुरक्षाको कुरा गर्दाखेरि एक किसिमको ऊ भयो, त्यसमाथि फेरि एकजना धर्मगुरु आइदिए, अर्को फेरि आउने कुराहरू भइरहेछ। त्यसले यी कुराहरू व्यवस्थापन कसरी गर्छन् त्यो इम्पोर्टेन्ट कुरा हो, किनकि उसका सरकारहरूलाई तपाईँले व्यवस्थापन गर्न जरुरी छ है फेरि, किनकि नेपालले जति ठुलो कुरा गरे तापनि हामी सानो राष्ट्र हौँ कि शक्तिको हिसाबले सानो राष्ट्र हौँ हामीहरू, भूमि जनसङ्ख्या ठुलो होला, ऊ ठुलो होला, तर यो दुईवटा राष्ट्रलाई तपाईँ कम्पेयर गर्नुहुन्छ हामी त काहीँ न काहीँको भन्नुहोस् त, एउटा इन्डियाको एउटा स्टेटभन्दा सानो छ हामीहरू।
काहीँ न काहीँको हो। भनेपछि बालेनलाई अन्तर्राष्ट्रिय हिसाबमा, कूटनीतिक हिसाबमा काम गर्नुपर्ने चुनौतीहरू छन्।
ठुलो चुनौती छ, एकदमै ठुलो। अहिलेको अवस्थामा जब युनिपोलर यदि भएको भए त्यति ठुलो चुनौती हुन्थेन होला, सानो सानो कुरा तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्थ्यो होला। जब यो मल्टिपोलरमा जब विश्व विभाजित भयो र युद्ध पनि हाम्रो ढोकामा आइपुगेछ कि, र ढोकामा आइपुगेछ, ढोकामा ढकढकाइरहेछ, फेरि भित्र छिरिसकेको छैन, ढकढकाइरहेछ, फेरि यतातिर ढकढकाइरहेछ, छैन।
ढोकामा ढकढकाइरहेछ, भित्र छिरिसकेका छैन।
अब कहीँ तपाईँले ढोका खोलिदिनुहुन्छ कि, त्यो चाहिँ डर मैले देखिरहेको छु कि
ओके, ढोका खोल्न सक्ने सम्भावना दुई तिहाईको सरकार, अब बहुमत मात्रै होइन, दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारले चाहिँ ढोका खोलिदिन सक्ने र ढोका बन्द गरिराख्न सक्ने सम्भावना कतिको
रहन्छ। यो के हुन्छ भने तपाईँको ढोका जब चाहिँ कसैले खोल्दैन कि, ढोका त तपाईँले चुको लगाएर राख्नु भएको छ भनेपछि ढोका तपाईँले खोल्ने हो कि, ढोका तपाईँले खोल्ने हो कि, ढोकामा मान्छे छिर्ने गरी तपाईँले ढोका खोल्ने हो कि, हावा मात्रै आउने कि ढोका खोल्ने हो कि, उज्यालो मात्रै देखिने कि ढोका खोल्ने, त्यो तपाईँको हातमा छ नि ढोका। त्यसले गर्दा यो कुरामा एकदमै जरुरी छ कि। अब म यो भन्दैन योभन्दा पहिलाका मेच्योर थिए, बुढा थिए, ठुला थिए, तिनीहरूको आफ्नै स्वार्थ होला, फेरि तिनीहरूको आफ्नै स्वार्थ होला, आफ्नो पार्टी जोगाउने स्वार्थ होला, आफ्नो यिनले जुन कोलेसन गरे त्यो कोलेसन जोगाउने स्वार्थ होला, यिनले गरेको बदमासी लुकाउने स्वार्थ होला। अहिलेको सरकारको त अहिलेको जुन फुल मेजोरिटी त्यसको त त्यो स्वार्थ छैन भन्ने कुरा गर्छ नि त, अहिलेसम्म त हामीले देखेका छैनौँ। त्यसले गर्दाखेरि के छ भने नयाँ व्यक्तिहरूसँग अब नयाँ सोच छ कि, नयाँ किसिमले डायलग गर्न सक्छन् कि, नयाँ किसिमले कुरा गर्न सक्छन् कि होइन, यो कुरा चाहिँ व्यवस्थापन गर्न जरुरी छ, एकदम जरुरी छ, एकदम हेर्न बाँकी छ यो।
हेर्न बाँकी छ। ओके, अन्तिममा के छ, केही छ सन्देश तपाईँको?
कुनै यो हो नयाँ सरकार आइरहेको छ, एउटा कुरा के बुझ्नुपर्छ भनेपछि दौड्नको लागि पनि एकैचोटि दौड्दाखेरि लोटिने डर हुन्छ कि, बिस्तारै वार्मअप गरेर होइन, सबै कुरा बुझेर। र एउटा कुरा के छ भनेपछि नेपालमा नजानेका मान्छेहरू पनि छैनन् कि यहाँ। जस्तै भारतमा पनि हामीहरू हेरौँ, भारतमा पनि अहिले जे जति थिङ्क ट्याङ्कको नाममा, जति पनि विज्ञको नाममा उनीहरूले आफ्नै मान्छेहरू युज गरिरहेका छन् कि। त्यसले गर्दा नेपालमा त्यो रिटायर भएका निजामतीहरू या तपाईँको काम गरिरहेका कर्मचारी छन् नि, पुलिसभित्र पनि तपाईँको वर्ल्ड क्लासका पुलिसहरू छन् कि, त्यो कहीँ न कहीँ स्याडोमा छन् तिनीहरू होइन। त्यस्तै एपिएफ पनि तपाईँको वर्ल्ड क्लासका मान्छेहरू छन्। यहाँ त के भइदियो भनेपछि कसको भान्जा कसको ज्वाइँको नाममा चाहिँ यिनीहरूले खेल्न थाले कि। निजामती कर्मचारी पनि त्यही हो, तपाईँले के गर्नै पर्दैन। निजामती कर्मचारीमा एमालेको टाइममा विभागीय प्रमुखहरू भएका नाम तपाईँले जम्मा गर्नुहोस् त जहिले पनि त्यही हुन्छन् कि। कङ्ग्रेसको टाइममा तपाईँले हेऱ्यो भने विभागीय प्रमुखहरू हुने या तपाईँको हालीमुहाली गर्ने मान्छेको नामहरू हेर्नु त्यही घुम्छन् कि। त्यसले गर्दा त्यसबाट जोग्यौँ, राम्रो मान्छे छानौँ होइन, त्यसलाई प्राथमिकता दिउँ, त्यसलाई जिम्मेवारी दिउँ। हामीले विदेशबाट कन्सल्टेन्टमा ल्याउनु पर्दैन। र जुन खर्च घटाउने मैले कुरा गरेँ, खर्च घटाउने पनि यिनीहरूकै हातमा छ। तपाईँले जुन ठुल्ठुला स्ट्रक्चरहरू भएको छ त्यो स्ट्रक्चरलाई घटाउन। अहिले नगरपालिकामा गएर हेर्नु त, नगरपालिकामा गएर हेर्नु त मेयरलाई प्रेस सल्लाहकार चाहिन्छ भन्नु त, यिनलाई पिए बाहिरबाट लिएर जानु जरुरी छ छैन जस्तो लाग्छ मलाई।
चाहिँदैन, छैन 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 छैन।
के मलाई के याद छ भनेपछि जब म पुलिसमा हुँदाखेरि एकजना आइपिएस साथी थिए कि, खोज्दै गएको त ती कता कता फेला परेनन्, खोज्दै गएको त तिनी त यो भारतका कङ्ग्रेसका परराष्ट्र मन्त्री थिए कि, तिनको पिए भएको मैले फेला परेँ।
ए
सलमान खुर्सिदै को थिए परराष्ट्र मन्त्री, उनले पिए बनाएर लिएर गएको थिए कि।
ए
पिए कर्मचारी राखे भयो नि त, कर्मचारीको काम केही छैन, सल्लाहकार त्यसले राखे भयो, पिए त्यसलाई राखे भयो, प्रवक्ता प्रेस के भन्छ उनी त्यही हो होइन। त्यसलाई युज गरौँ। र एक्सपर्टको रूपमा तपाईँको नेपालमा फालाफाल छ नि कर्मचारीहरू, मैले देखेको छु राम्रो राम्रो मान्छे छ नेपालमा, त्यो लुकेका छन्, लुकाइएका छन् कि त्यसलाई खोजौँ न, खोज्नुपर्छ।
ओहो, तिनलाई खोजेर ल्याएर काम गराउनु।
भोलि दिन आफै आउलान्, या तपाईँले सिभी मागेर के भन्छ भोलि दिन सिभी मागेपछि दिन आउलान्, ती सिभी पनि तपाईँले दिएनन् कि, इगो छ तिनीहरूमा के, तपाईँले खोज्नुपर्ने हुन्छ।
तिनीहरूसँग किन हिगो हुन्छ त्यो?
होइन, जुन मान्छेसँग जुन दौड्ने घोडाले दाँतले पनि टोक्छ, लात्तीले पनि हान्छ कि, लात्तीले पनि हान्छ कि, हो दौडिने घोडाले दाँतले पनि टोक्छ, लात्तीले पनि हान्छ है।
दाँतले पनि टोक्छ, लात्तीले पनि हान्छ दौडिने घोडाले चाहिँ।
र त्यस्ता घोडालाई खोज्नुपर्ने हुन्छ तपाईँले के त्यस्ता मान्छेहरू अगाडि आउँदैन। मैले फिल गरेको छु, हामीहरू काम गर्दाखेरि पनि हामीले खोजै ल्याउनु पर्छ कि मान्छेहरू, तिनमा इगो हुन्छ, त्यसलाई तपाईँले चलाउन सजिलो हुँदैन, त्यसलाई फकाएर राख्न सजिलो हुँदैन, त्यसलाई काम गर्ने इन्भाइरोमेन्ट तपाईँले गरिदिनु पर्ने हुन्छ। या तपाईँले त्यो जम्मै जुटाइदियो भने तपाईँले के गर्नै पर्दैन, तपाईँ बसेपछि काम गर्न सक्नुहुन्छ कि।
ओके ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
त्यो मैले फिल गरेको छु पर्सनली त्यो। हस्, धन्यवाद। हस्।